नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी मानव तस्करी प्रकरणमा निर्दोष रहेको ठहर गर्दै काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले उनीमाथि मुद्दा नचलाउने निर्णय गरेको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रवक्ता सीताराम अर्यालका अनुसार नक्कली कागजात बनाई जापान लैजाने अपराधमा मन्त्री अधिकारी संलग्न नरहेको पुष्टि हुन आएकाले उनीमाथि मुद्दा नचलाउने निर्णय कार्यालयले गरेको हो। बीआरआईका बारेमा सत्ता सहयात्री दल काङ्ग्रेसको अडानपछि प्रधानमन्त्री केपी शर्मा ओली फेरिएका छन्। बीआरआईलाई ऋणमा रूपमा भए पनि स्वीकार गर्नुपर्ने मान्यतामा रहे पनि सत्तारूढ दल काङ्ग्रेसले अनुदानमा रूपमा भए मात्रै त्यसको कार्यान्वयनमा जानुपर्ने अडान राखेपछि ओली फेरिएका हुन्। सहयात्री दल काङ्ग्रेसलाई नचिड्याउने नीतिअनुसार उनी बीआरआईलाई अनुदानका रूपमा मात्रै स्वीकार गर्नुपर्ने पक्षमा उभिएका हुन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका सम्बन्धमा दिएको विवादित अभिव्यक्ति सच्याएका छन्। भारतभन्दा पहिला चीन भ्रमणमा जाने ओलीको तयारीलाई दाहालले चिनिया कार्डको दावी गरेका थिए। दाहालको उक्त अभिव्यक्ति आलोचना हुँदै आएको अवस्थामा सोमबार उनले सच्याएका हुन्। नेकपा एमालेका केन्द्रीय सदस्य ऐन महर बलात्कारी भएको आरोप लगाउँदै माइती घरमा धरनामा बसेका अर्जुन धामीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आफ्नै छोरीलाई महरले बलात्कार गरेको आरोप लगाउँदै बलात्कारी ऐन महर लेखिएको ब्यानरसहित धामी लगायत माइतीघर मण्डलामा धरना बस्दै आएका थिए। आफ्ना श्रीमानको चरित्र हत्या गरेको भन्दै महरकी श्रीमतीले उक्त ब्यानर हटाउन माग गर्दै विरोध गरेपछि दुई पक्षबीच झडप समेत भएको थियो। एमाले व्यापारी मिनबहादुर गुरुङसँग जग्गा र सुविधा सम्पन्न भवनसहितको दान विरुद्धको रिट निवेदनको सुनवाई सोमबार पनि हेर्न नभ्याउनेमा परेको छ। सोमबार तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा पेशी परे पनि हेर्न नभ्याइने भएको हो। अन्तरिम आदेश छलफल प्रयोजनका लागि यो रिट कार्तिक 26 गतेदेखि निरन्तर संयुक्त इजलासमा परे पनि हेर्न नभ्याइने सूचीमा पर्दै आएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ। अभियान सुरुवातका दिन आज बिहान देशका धेरै जिल्लामा प्रभात फेरी आयोजना गरिएको छ। लिङ्गको आधारमा हुने सबै खाले हिंसा अन्त्यका लागि उक्त अभियान हरेक वर्ष सञ्चालन हुँदै आएको छ। नेपाल प्रहरीका 8 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवाका लागि सिफारिस गरिएको छ। गृह मन्त्रालय बढुवा समितिको सचिवालयको आइतबार बसेको बैठकले प्रहरीका 8 एसएसपीलाई डीआईजीमा बढुवाका लागि सिफारिस गरेको हो। बढुवा सिफारिस हुने एसएसपीमा ध्रुवराज राउत, भोलाबहादुर रावल, गणेश चन्द, सिद्धिविक्रम शाह, सुशील सिंह राठौर, उमाप्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बरबहादुर विक रहेका छन्। यो साता कारोबारको पहिलो दिन घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज भने दोहोरो अङ्कको सुधार देखिएको छ। नेप्से परिसूचक आज 15.83 अङ्कले बढेर 2683.24को बिन्दुमा कायम भएको हो। आज 309 कम्पनीको 1,22,63,780 किता सेयर 65,824 पटक किनबेच हुँदा रु 6,34,58,09,597 बराबरको कारोबार भएको छ। दृष्टिविहीन टी20 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको छ। पाकिस्तानको लाहोरमा जारी दृष्टिविहीन विश्वकप क्रिकेट अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले अफगानिस्तानलाई 108 रनले हराएको हो। दृष्टिविहीन विश्वकप क्रिकेट प्रतियोगितामा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र दक्षिण अफ्रिका सहभागी छन्। र पाकिस्तानमा इमरान खानको रिहाईको माग गर्दै हजारौं प्रदर्शनकारीको जुलुस इस्लामाबादतर्फ अघि बढेको छ। आइतबार 24 नोभेम्बरमा इमरान खानले एक अपिल गर्दै प्रदर्शनमा उत्रन आग्रह गरेसँगै हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। यसैबीच पाकिस्तानमा चलिरहेको आन्दोलनलाई विश्वभर रहेका पीटीआई समर्थकले समर्थन गरेका छन्। विश्वका 60 भन्दा बढी देशमा इमरान खानको रिहाईका लागि आन्दोलन भएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।